दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध विषयमा संवाद गर्ने क्रममा आज हामी अस्पताल व्यवस्थापनको विषयलाई लिएर संवाद गर्दैछौँ। खास गरी यसमा अन्तर्राष्ट्रिय अनुभव, नेपालको परिप्रेक्ष्यलाई लिएर तुलनात्मक संवाद पनि गर्नेछौँ। आज हामीसँग संवाद गर्नका लागि अस्पताल व्यवस्थापनमा लामो समय बिताइसक्नुभएका, देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि अस्पताल व्यवस्थापकका रूपमा आफूलाई प्रमाणित गर्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, डाक्टर बच्चु कैलाश कैनी। धेरैले सुनेको नाम हो यो अस्पताल व्यवस्थापनमा। बेलायतमा बसेर बेलायतको पनि एनएचएसमा रहेर लामो समय उहाँले काम गर्नुभयो, नेपालका अस्पतालहरूमा पनि उहाँले काम गर्नुभयो र आज उहाँसँग हामी यही अस्पताल व्यवस्थापन र यसको महत्त्वका विषयमा अझ बढी जोड दिनेछौँ। डाक्टर साहब, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो स्टुडियोमा स्वास्थ्य खबर संवादमा।
नमस्ते, मलाई निमन्त्रणा गर्नुभयो, तपाईँलाई धन्यवाद। स्वास्थ्य खबर पत्रिकालाई धन्यवाद।
अस्पताल व्यवस्थापनको विषय नेपालमा अहिले उठिरहेको त छ, तर नीति निर्माताले नीति निर्माण तहमा त्यसलाई जुन रूपमा लिनुपर्थ्यो त्यो रूपमा लिएको छैन भनेर मात्रै बिहान मात्रै अस्पताल व्यवस्थापन सङ्घका साथीहरूको एउटा विज्ञप्ति मैले पढेको थिएँ कि तपाईँसँग ठ्याक्कै अहिले त्यही सन्दर्भमा आज हाम्रो संवाद पनि भयो।
हजुर हो,
म यो विषय कसरी लिनुपर्थ्यो भन्ने कुरा अलि पछि कोट्याउँछु, किनभने तपाईँले त्यति बेला अस्पताल व्यवस्थापन थाल्नुभयो जति बेला अस्पताल व्यवस्थापनको अवधारणा नै थिएन। बाहिरबाट मान्छेले गएर अस्पताल व्यवस्थापन गर्ने भन्दा पनि त्यहीँ भएको चिकित्सक, त्यहीँ भएको नर्स, त्यहीँ भएको पब्लिक हेल्थको मान्छेले अस्पताल व्यवस्थापन गर्ने हो भन्ने धारणा नै धेरै नै थियो। तपाईँको आफ्नो अनुभवबाट सुरु गर्छु, तपाईँ चाहिँ अस्पताल व्यवस्थापनमा कसरी प्रवेश गर्नुभयो?
मैले ग्रेजुएसन गरिसकेपछि म जागिरको खोजीमा थिएँ र मेरो पहिलो जागिर नेपाल हृदय रोग निवारण प्रतिष्ठान अथवा नेपाल हार्ट फाउन्डेसनमा मेरो पहिलो जागिर कार्यक्रम अधिकृतको रूपमा प्राप्त गरेँ मैले।
हजुर
अनि त्यो जागिर स्वास्थ्यसँग जोडिसकेपछि अनि त्यहाँ 4 वर्ष काम गरेँ र 4 वर्ष काम गरिसकेपछि नेपालमा पहिलो मुटुरोग अस्पताल शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र सन् 1995 स्थापना भयो र म त्यो अस्पतालको पहिलो कर्मचारी, पहिलो व्यवस्थापक, पहिलो प्रशासक, सबै पहिलो हुने मौका मलाई मिल्यो।
हजुर
त्यस कारणले यो संयोग नै भन्नुपर्छ। अस्पताल व्यवस्थापन स्वास्थ्य क्षेत्रमा काम गर्दा गर्दै अस्पताल व्यवस्थापनमा काम गर्ने संयोग जुर्यो मलाई र अनि त्यसरी मेरो सन् 1995देखि म लगातार स्वास्थ्य व्यवस्थापनको, अस्पताल व्यवस्थापनको काममा छु। स्वास्थ्य क्षेत्रमा त म 1991देखि नै छु, 2048देखि नै छु, तर अस्पतालकै व्यवस्थापक भएर काम गरेको चाहिँ मैले सन् 1995 अर्थात् 2052देखि म लगातार छु।
हजुर। तपाईँले बेलायतको एनएचएसमा रहेर र त्यस अन्तर्गतका अस्पतालमा रहेर पनि लामो समय बिताउनु भयो अस्पताल व्यवस्थापकका रूपमा।
सही हो।
त्यहाँ चाहिँ तपाईँ कसरी पुग्नुभयो बेलायतको त्यो सिस्टममा चाहिँ?
मैले शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा काम गर्दा गर्दै 2 वर्षे स्नातकोत्तर पढ्ने अवसर पाएको थिएँ इन्डियामा। त्यो पनि गभर्मेन्टको छात्रवृत्तिमा गएर म जयपुरको Indian Institute of Health Management Research IHMR युनिभर्सिटीमा सन् 2000मा गएर सन् 2000मा मैले त्यो अध्ययन सकेँ।
हजुर
अनि सकेर आइसकेपछि मैले शहीद गङ्गालालको प्रशासकको रूपमा काम गरेँ र काम गरिसकेपछि त्यहाँ केही बाधा अडचनहरू पनि आए, केही कुराहरू पनि भए।
हजुर
अनि त्यसपछि मैले फर्दर एजुकेसन पनि गर्नुपर्छ अनि गङ्गालालमा भएका फ्रस्ट्रेसनहरू, गङ्गालालमा काम गर्दा गर्दै आएका अवरोधहरू को कारणले गर्दाखेरि मलाई लाग्यो कि म चाहिँ बेलायत जानुपर्छ भन्ने हिसाबले सन् 2005मा हाइली स्किल माइग्रेन्ट अन्तर्गत म बेलायत गएँ।
हजुर
जुन बेला बेलायत गएँ त्यो बेला म शहीद गङ्गालाल हृदय रोग केन्द्रको प्रशासन प्रमुख 10औँ तहको स्थायी जागिरमा थिएँ।
हजुर
त्यति हुँदाहुँदै पनि साथीहरूले बेलायत किन जाने, अस्पताल व्यवस्थापनमा मैले मास्टर्स गरिसकेको छु, एमबिए बिएलबिए डिग्री पनि थियो, चाहिने सबै डिग्री थियो व्यवस्थापक हुनको लागि।
हजुर
तथापि मलाई लाग्यो कि म आफैले आफूलाई परिष्कृत गर्नुपर्छ, थप अध्ययन गर्नुपर्छ, थप एक्सपोजर लिनुपर्छ भन्ने उद्देश्य लिएर सन् 2005मा 2062मा म बेलायत गएको थिएँ।
हजुर। अस्पताल व्यवस्थापकको विषय चाहिँ अहिले जल्दोबल्दो रूपमा उठेको छ नेपालमा। नेपालमा यो विषय अहिले पढाइ हुन पनि थालेको छ।
सही हो।
केही पढाइबाट पास आउट भएका साथीहरू अहिले विभिन्न अस्पतालमा स्थायी त होइन करारका रूपमा जागिर पनि गर्दै हुनुहुन्छ र अस्पताल व्यवस्थापकको भूमिकामा त्यहाँ आफूलाई प्रमाणित गर्दै पनि हुनुहुन्छ नेपालमा पनि। त्यो तपाईँहरूले देखाएको एउटा बाटोमा अरू मान्छेहरू छन् भनौँ न। तर अघि मैले प्रसङ्ग उक्काएको थिएँ, अस्पताल व्यवस्थापकलाई अहिले रिसेन्टली जारी भएको वा प्रस्ताव गरिएको ओएनएम सर्वेमा राखिएको छैन भनेर विज्ञप्ति जारी गरिएको छ।
त्यो विज्ञप्ति र नीति निर्माताको प्रायोरिटीको कुरालाई जोड्नुभन्दा पहिला चाहिँ एउटा अस्पताल व्यवस्थापकको भूमिका अस्पतालमा, जस्तो अहिले हाम्रो अस्पताल व्यवस्थापक नै मेसु हुने अर्थात् मेडिकल डाइरेक्टर नै अस्पताल व्यवस्थापक हुने सन्दर्भमा त्यो अस्पताल व्यवस्थापक त्यो मेडिकल डाइरेक्टरको सहयोगी कसरी हुन सक्छ?
अब अस्पताल भनेको एउटा एकदमै कम्प्लेक्स इन्स्टिट्युसन हो, जहाँ चाहिँ क्लिनिसियन्सहरू, क्लिनिसियन्सभित्रका पनि डक्टर्सहरू, नर्सेसहरू, एलाइड हेल्थ प्रोफेसन्सका साथीहरू जस्तै फार्मासिस्ट भयो, रेडियोग्राफर्स भयो, ल्याब टेक्निसियन्स भयो, अकुपेसनल थेरापिस्ट, फिजियोथेरापिस्ट लगायतका धेरै हेल्थ केयर प्रोफेसनल्सहरू त्यहाँ काम गर्नुहुन्छ।
हजुर
उहाँहरू एकदमै आफ्नो विषयमा विज्ञ हुनुहुन्छ अथवा क्लिनिकल साइन्स, हेल्थ केयर साइन्समा उहाँहरूको विज्ञता छ, त्यसमा हामीले मान्छौँ र उहाँहरूले राम्रो काम गर्नुहुन्छ र गर्नुभएको छ।
हजुर
अस्पताल व्यवस्थापकको भूमिका चाहिँ के हो भने उहाँहरूलाई सहज काम गर्नको लागि सहज वातावरण बनाइदिने, फेसिलिटेट गर्ने, अस्पतालको त्यति मात्रै होइन, अस्पतालको नीति निर्माण बनाउनेदेखि लिएर अस्पतालको व्यवस्थापकीय कामहरू गर्ने, डे टु डे अपरेसन्सका कामहरू गर्ने र अनि अस्पतालको गुणस्तर सुधार गर्ने लगायतका थुप्रै कामहरू अस्पताल व्यवस्थापकहरूले गरेका हुन्छन्, त्यो पढेका हुन्छन् र त्यही अनुसार काम गरेका हुन्छन्। र यो सन्दर्भलाई हेर्ने हो भने हेल्थ केयर प्रोफेसनल्सहरू जो doctors, nurses, allied health professionals हुनुहुन्छ, विशेष गरी चिकित्सकहरू हुनुहुन्छ, चिकित्सकहरूले यो सबै कुराहरू पढेको हुनुहुन्न, यो सबै कुराहरूको ज्ञान उहाँहरूलाई हुँदैन।
हजुर
मैले बेलायतमा पनि काम गरेँ, यहाँ पनि काम गरेँ, झन्डै 16 वर्ष बेलायतमा र 16 वर्ष नेपालमा अस्पतालमै मैले बिताएँ, अस्पतालमा चिकित्सकहरूसँगै बिताएँ।
हजुर
उहाँहरूको एक्सपर्टिज क्लिनिकल क्षेत्रमा छ, क्लिनिकल क्षेत्रमै उहाँहरूले समय बिताउनुहुन्छ र बढी समय नै बिताउनुहुन्छ। नेपालमा चिकित्सकहरूले अहिलेको अवस्था के छ भने चिकित्सकको काम पनि गर्ने, आफ्नो एक्सपर्टिज भनेको क्लिनिकल फिल्डको स्पेसलिटिजको काम पनि गर्ने, त्यसको अलावा अनि व्यवस्थापन पनि गर्ने। त्यसो गर्दाखेरि उहाँहरूको समय पनि बाँडिएको छ, उहाँहरूको एक्सपर्टिज पनि बाँडिएको छ, उहाँहरूले जे काम गर्नुपर्ने हो त्यो कामभन्दा उहाँहरू डाइभर्ट हुनुभएको छ, अर्थात् व्यवस्थापनमा आउनुभएको छ।
हजुर
उहाँहरू व्यवस्थापनमा आउने हो भने मेरो उहाँहरूलाई दुईवटा सुझाव छ। अस्ति यो कुरा मैले मन्त्रीज्यूलाई पनि भने कि एउटा त व्यवस्थापनको काम गर्ने, अस्पतालको नेतृत्वदायी भूमिका दिने भनेको कुरा पार्ट टाइम होइन, त्यो भनेको चाहिँ फुल टाइम गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर
नेपालका सरकारी अथवा निजी अस्पतालहरू असफल भएका छन् भन्ने सुनिन्छ, अर्थात् राम्रो सेवा दिन सकेका छैनन्, गुणस्तरीय सेवा दिन सकेका छैनन्, आफ्नो लक्ष्य प्राप्ति गर्न सकेका छैनन् भन्ने जुन कुरा छ, त्यो कुरामा सबैभन्दा ठुलो भूमिका नेतृत्वको हुन्छ। जहाँ जो माथिल्लो पदमा बसेको हुन्छ, जसले अस्पतालको नेतृत्व सम्हालेको हुन्छ, त्यो नेतृत्व पदमा बस्ने मान्छेको भूमिका हुन्छ। त्यस कारणले उहाँहरूले यदि अस्पतालमा नेतृत्वदायी भूमिकामा आउने हो र सरकारले दिने हो भने उहाँहरूलाई फुल टाइम गराइदिनुपर्छ, उहाँहरूले फुल टाइम म्यानेजमेन्टको काम गरिदिनुपर्छ। तपाईँले देख्नु भएको छ कुनै पनि कर्पोरेट अर्गनाइजेसनहरूमा सिइओ, एक्जिक्युटिभ, चिफ भनेको फुल टाइम नै हुन्छ, त्यो पार्ट टाइम गर्ने कामै होइन।
हजुर
कुनै पनि ठाउँमा, कुनै पनि देशमा त्यो चल्दै चल्दैन।
हजुर
एउटा कुरा उहाँहरू फुल टाइम हुनुपर्छ, त्यस कारणले मात्रै उहाँहरू मेसु भए पनि अरू कुनै भए पनि कुनै क्लिनिकल मान्छेले त्यसो गर्नुपर्छ। दोस्रो कुरा, उहाँहरू क्लिनिकल स्पेसलिटिजमै नै उहाँहरूको दक्षता हुन्छ। त्यस कारण उहाँहरूले के गर्नु पर्यो भने क्लिनिकल स्पेसलिटिजबाट म्यानेजमेन्टमा आउने हो भने उहाँहरूले म्यानेजमेन्टको पनि पढाइ गर्नु पर्यो, उहाँहरूले म्यानेजमेन्टको पनि तालिम लिनु पर्यो। मान्यता प्राप्त संस्थाबाट, शैक्षिक संस्थाबाट उहाँहरूले व्यवस्थापनको तालिम लिएर, नेतृत्वको तालिम लिएर उहाँहरूले आफ्नो व्यवस्थापकीय काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जस्तो मलाई यहाँलाई भनौँ कि हामीले management, hospital management, health care management पढाउँदाखेरि अस्पतालको रणनीति कसरी बनाउने, स्ट्राटेजिक म्यानेजमेन्ट पनि पढाउँछौँ, अस्पतालको फाइनेन्सियल म्यानेजमेन्ट कसरी व्यवस्थापन गर्ने त्यो पनि हामीले अस्पताल व्यवस्थापकहरूलाई पढाउँछौँ, अस्पतालको डे टु डे अपरेसन्सहरू, क्लिनिकल सर्भिसेस, सपोर्ट सर्भिसेस लगायतका थुप्रै व्यवसायहरू पनि हामीले हस्पिटल म्यानेजर्सहरूलाई पढाउँछौँ। अस्पतालको प्लानिङ, आर्किटेक्चर प्लानिङदेखि लिएर अस्पतालको सबै कुराको प्लानिङको पनि उहाँहरूलाई हामीले पढाउँछौँ। लगायतका यस्ता धेरै महत्त्वपूर्ण विषयहरू हामीले हेल्थ केयर म्यानेजरहरूलाई, हस्पिटल म्यानेजरहरूलाई पढाउँछौँ, जुन कुरा चिकित्सकहरूले पढ्नुभएको हुँदैन, चिकित्सकहरूलाई त्यो ज्ञान हुँदैन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, बेलायतका स्वास्थ्य संस्थाहरूमा, अस्पतालहरूमा 78% मान्छेहरू नन क्लिनिसियन्सहरूले नेतृत्वदायी भूमिका चलाएका हुन्छन् अथवा नन क्लिनिसियन्सहरू चिफ एक्जिक्युटिभ पोजिसनमा बसेका हुन्छन् र 22% व्यक्तिहरू जो क्लिनिसियन हुन्छन्, जो clinician plus health care management गरेका हुन्छन् अथवा अस्पतालको नेतृत्वदायी भूमिका हुन्छन्, उनीहरूले अस्पताल व्यवस्थापनको अथवा म्यानेजमेन्टको तालिम लिएर मात्रै उनीहरू त्यो क्षेत्रमा आएका हुन्छन्। त्यस कारणले इन्टरनेसनल प्र्याक्टिस त्यो छ। अमेरिकामा हेर्नु हो भने अलमोस्ट 95% अफ the hospital सिइओहरू हेर्ने हो भने नन क्लिनिसियन्सहरू नै छन्, जसले चाहिँ अस्पताल व्यवस्थापनको अथवा health care administration, hospital administration, health care management आदि विषयहरू पढेर भूमिकामा आउनुभएको छ। त्यस कारणले मेरो सजेसन चाहिँ के हो भने उहाँहरूले पनि चलाउन मिल्छ, तर उहाँहरूले एक त फुल टाइम भएर काम गर्नु पऱ्यो, सरकारले पनि त्यसरी नै काम लगाउनु पऱ्यो, निजी अस्पतालहरूले पनि त्यसरी नै व्यवस्थापन गर्नु पऱ्यो र अरू सबैले तालिम लिएर मात्रै अस्पताल व्यवस्थापनको नेतृत्वदायी भूमिकामा जानु पऱ्यो भन्ने मेरो सुझाव छ।
हजुर, हजुरले जे कुरा जोड्नुभयो म त्यही कुरामा जोड्छु। नेपालको त्यो मनोभाव होइन, हामी कहाँ यहाँ एउटा हाकिम हैकम भन्ने जुन प्रचलन छ, मुख्य नेतृत्व गर्ने, त्यो हाकिम हुन यो व्यवस्थापकले रोक्ला कि भन्ने त्रास पनि सँगसँगै छ भन्ने सुनिन्छ कि। जस्तो चिकित्सक अहिले त प्रमुख छ, हाकिम पनि ऊ हो होइन, मेडिकलको पनि ऊ हो, व्यवस्थापनको पनि हो, अस्पतालमा उसको हैकम चल्छ, धेरै चिज चल्छ त्योसँग जोडिएर। तर जब अस्पताल व्यवस्थापक तपाईँले भने जस्तो नेतृत्वमा आयो भने त डाक्टर कमजोर हुन्छ, त्यसले पनि अस्पताल व्यवस्थापकलाई स्वीकार्न असहज भइरहेको भन्ने सुनिन्छ। हामीले यो विषयलाई बुझाउन नसकेको हो वा उहाँहरूले पनि बुझेर पनि अहिलेलाई स्थगित गरेको जस्तो हो यो नेपालको परिप्रेक्ष्यमा चाहिँ।
मलाई के लाग्छ भने डाक्टरहरूले नबुझ्नु भएको होइन, किनभने उहाँहरू एकदमै इन्टेलेक्चुअल व्यक्तिहरू हुनुहुन्छ, जो चिकित्सकहरूले अस्पताल चलाइराख्नु भएको छ, उहाँहरू एकदमै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले नबुझेको भन्ने कुरै छैन।
हजुर
अब यो जुनसुकै क्षेत्रमा पनि शक्ति सङ्घर्ष, पावर सेयरिङ, पावर गेम अथवा चाहिँ थ्योरी अफ पावर भन्ने थुप्रो कुराहरू चाहिँ यहाँ लागु हुन्छ होइन।
हजुर
अब जस्तो हामी प्रोफेसनल अटोनोमीको कुरा गर्छौँ, प्रोफेसनल बाउन्ड्रीको कुरा गर्छौँ, प्रोफेसनलाइजेसनको कुरा गर्छौँ, थुप्रै कुराहरू गर्दै गर्दाखेरि उहाँहरूको एकदमै विशिष्ट पहिचान छ। उहाँहरू एकदमै समाजको cream of the cream, Nepali समाजले डक्टरहरूलाई सबैभन्दा ठुलो, एकदमै सबैभन्दा उच्च, सबैभन्दा सम्मानित पेसामा देखेको छ र त्यो हो पनि।
हजुर
सबैले हामीले चिकित्सकहरूलाई सम्मानित पेसाकै रूपमा हेर्छौँ र हामीले मानेका पनि छौँ। तर कुरा के हो भने यो प्रोफेसनमा चाहिँ डक्टर्सहरूको डोमिनेसन छ।
हजुर
तपाईँले एउटा कुरा भनिदिएँ, मैले नेपालको सरकारी नेपालका अस्पतालहरूमा चिकित्सक, नर्सेसहरू र एलाइड हेल्थ प्रोफेसन्सहरूको अन्तर्सम्बन्धको बारेमा पिएचडी गरेको।
हजुर
त्यो पिएचडीको रिसर्च रिजल्टले पनि के भन्छ भने डक्टरहरूको डोमिनेसन हेल्थ केयर फिल्डमा एकदमै छ भन्ने मेरो पिएचडीको निष्कर्ष पनि हो।
छ।
त्यो डोमिनेसन चाहिँ अहिलेसम्म पनि उहाँहरूको आफ्नो फिल्डमा मात्रै होइन कि यो हेल्थ केयर म्यानेजमेन्टको फिल्डमा पनि उहाँहरूले त्यो गरिराख्नु भएको छ।
हजुर
उहाँहरूलाई के लाग्छ भने नन क्लिनिसियन्सहरू भनेको एक त त्यो क्वालिफिकेसनै होइन अथवा त्यो चाहिँ एक किसिमको कुनै पनि यो जसले पनि पढ्न मिल्ने, जसरी पनि पढ्न मिल्ने विषय हो भन्ने उहाँहरूको एउटा बुझाइ छ।
बुझाइ छ।
नन क्लिनिसियन्सहरूलाई चाहिँ मान्ने चलन छैन। मैले तपाईँलाई मेरो अनुभव बताउनुहुन्छ भने, सुन्नुहुन्छ भने शहीद गङ्गालालमा राष्ट्रिय हृदयरोग केन्द्रमा काम गर्दाखेरि मैले डक्टरहरूसँग मेरो असाध्यै ठुलो शक्ति सङ्घर्ष थियो।
हजुर हजुर
उहाँहरूले मैले हस्पिटल म्यानेजमेन्टमा मास्टर्स गरेर आइसकेपछि, मैले नेपालको एमबिए, बिएल, बिएड लगायतका थुप्रै डिग्री लिइसकेपछि पनि उहाँहरूले अस्पताल व्यवस्थापक, अस्पताल प्रशासक भनेको चाहिँ कुनै पनि केही होइन यो भन्ने किसिमको एटिच्युड उहाँहरूले गङ्गालालमा पनि देखाउनु भयो। पछि म नेपाल क्यान्सर हस्पिटलको सिइओ भएर काम गर्दाखेरि पनि त्यहाँ पनि त्यही शक्ति सङ्घर्ष चल्यो।
हजुर
त्यो शक्ति सङ्घर्ष के चल्यो भने सिइओ नन क्लिनिसियन हुँदाखेरि चाहिँ हामीले मान्नु पर्दैन, हामीले त चिकित्सकहरूले मेडिकल डाइरेक्टरलाई मान्ने, मेडिकल डाइरेक्टरले अनि चेयरम्यानलाई जो क्लिनिसियनकै रुटमा जानुपर्छ, सिइओ भनेको केही पनि होइन, मान्नु हुँदैन भनेर नेपाल क्यान्सर हस्पिटलमा पनि त्यही शक्ति सङ्घर्ष चल्यो, त्यही शक्ति सङ्घर्ष चल्यो।
हजुर हजुर
ठ्याक्कै एक्ज्याक्टली त्यही एटिच्युड, त्यही मेन्टालिटी सबै सरकारी अस्पतालहरू, सबै निजी अस्पतालहरू लगायतका धेरै अस्पतालहरूमा छ। यसमा व्यापक रूपमा सुधार गर्नुपर्ने आवश्यकता छ। सुधारहरू बिस्तारै बिस्तारै देखिएका छन्। जस्तो निजी अस्पतालहरूले पनि हामी जस्ता नन क्लिनिसियनहरूलाई अस्पतालको नेतृत्वदायी भूमिकामा स्वीकार गरेको छ। जस्तै म नै आफै नेपाल क्यान्सर हस्पिटलको सिइओ भएर काम गरेँ, अहिले त्यहाँ पनि नन क्लिनिसियनै सिइओ हुनुहुन्छ। मेडिसिटीमा अहिले भर्खरै सिइओ राख्नु भएको छ, clinician plus non clinician kind of health care management पढेकै मान्छे राख्नु भएको छ।
हजुर।
लगायतका थुप्रै अस्पतालहरूमा यो प्र्याक्टिस चाहिँ सुरु भएको छ। तर गभर्मेन्ट हस्पिटलमा चाहिँ अहिले पनि के छ भने मेडिकल प्रोफेसनल्सहरूको डोमिनेसन छ। उहाँहरूले नै यो नीति निर्माणको तहमा इन्फ्लुएन्स गर्ने जुन प्रचलन छ त्यो चाहिँ एउटा स्वास्थ्य व्यवस्थापकहरूलाई अस्पताल व्यवस्थापनमा को दरबन्दी सिर्जना गर्नको लागि लगायतका थुप्रो कामहरूको लागि चुनौती बनेको छ भन्ने मेरो मान्यता छ र बुझाइ छ।
तपाईँले भने जस्तै नन क्लिनिसियन वा अस्पताल व्यवस्थापन पढेको मान्छे व्यवस्थापक भयो भने स्वास्थ्य सेवाको गुणस्तरमा बढ्छ होइन?
पक्का बढ्छ। किन बढ्छ भने तपाईँ हजुर,
तर अहिले हामीले कहाँनिर हानि बेहोरिरहेका छौँ व्यवस्थापक नहुँदाखेरि? जस्तो अघि भन्नुभयो स्वास्थ्य मन्त्रालय अन्तर्गतका त अलमोस्टमा धेरैमा छैन, अहिले केही 40-50वटा केही ठाउँमा व्यवस्थापक भनेर प्रवेश गर्नुभएको छ होइन, त्यहाँको पनि अब रिजल्ट आउन बाँकी होला। अहिले क्लिनिसियन नै व्यवस्थापक पनि हुने र अब क्लिनिकल पाटो पनि सम्हाल्दाखेरि चाहिँ बेहोरिरहेको हानि के के हो, त्यो अलिक डिटेल भयो भने अनि बल्ल बुझ्न सजिलो हुन्छ किन चाहिन्छ व्यवस्थापक भनेर।
सबैभन्दा पहिला त अस्पताल चलाउनको लागि सबैभन्दा पहिला अस्पतालको रणनीति स्ट्राटेजी राम्रो हुनुपर्छ।
हजुर
अस्पतालमा अस्पताल सञ्चालन गर्ने जुन बोर्ड अफ डाइरेक्टर्स, सञ्चालक समिति लगायतका सबै मान्छेहरूले अस्पताल व्यवस्थापनको कुरा बुझेको हुनुपर्छ। अस्पताल कसरी सञ्चालन गर्नुपर्छ भन्ने सैद्धान्तिक पाटो र व्यवहारिक पाटो दुवै कुरा बुझेको हुनुपर्छ। यो नबुझेको कारणले अस्पतालका सञ्चालक समितिहरू अनि त्यसपछि चिकित्सकहरू लगायतका मान्छेहरूले नबुझेको कारणले तपाईँले अहिले पनि हेर्नुभयो भने सबैभन्दा एक नम्बरमा चाहिँ निजी अस्पतालको कुरा हेर्नुभयो भने अहिले काठमाडौँ भ्यालीमा भएका मेजोरिटी अफ the हस्पिटल्सहरू, बिग कर्पोरेट हस्पिटल्सहरू बिग घाटामा छन्।
हजुर
त्यो किन बिग घाटामा छन् भने म अहिले पनि भन्छु त्यो व्यवस्थापकीय कमी कमजोरी हो भन्ने नै मेरो मान्यता छ।
हजुर
अस्पताल खुल्दाखेरि पनि त्यसको फिजिबिलिटी स्टडी, त्यसको चाहिँ कस्टिङको कुरा, त्यसको चाहिँ रिटर्न अन इन्भेस्टमेन्टको कुरा, त्यसको चाहिँ लङ टर्म स्ट्राटेजीको कुरा, त्यसको चाहिँ रिस्क म्यानेजमेन्टको कुरा हैन लगायतका थुप्रै कुराहरू व्यवस्थापकहरूले गर्नुपर्ने काम कारबाही हो।
हजुर
जुन काम कारबाही नभएको कारणले अस्पतालहरू राम्रोसँग सञ्चालन भएका छन्। एकातिर निजी अस्पतालहरू बिग घाटामा गएका छन्। त्यो घाटामा जानु भनेको राष्ट्रको लागि पनि घाटा हो, हाम्रो पेसाको लागि पनि घाटा हो, त्यो स्वास्थ्य कर्मीहरूको लागि पनि घाटा हो। जब अस्पतालहरू चल्दैनन् त्यसपछि घाटामा जान्छन्, त्यसपछि समयमा तलब नआउने, कर्मचारीहरूको मनोबल घट्ने अनि गुणस्तरमा सम्झौता गर्नुपर्ने आदि थुप्रै कामहरू भइरहेका छन् एकातिर। अर्कोतिर सरकारी अस्पतालको कुरा गर्नुभयो भने पनि अहिले सरकारी अस्पतालहरूमा जुन चाहिँ चाप छ त्यो चाप अनुसारको सेवा गुणस्तर छैन।
हजुर हजुर
चाप त छ त्यहाँ, किन चाप छ भने सरकारले जुन सेवा सुविधा दिएको छ त्यसको लागि सर्टेन ग्रुपका मान्छेहरूले सरकारी अस्पतालमै सरकारी क्षेत्रमै भर पर्नुपर्ने अवस्था छ, तर त्यहाँ गुणस्तरको कुनै कुरा नै हुँदैन। त्यहाँ न्यूनतम सेवाहरू कसरी दिने भन्ने मात्रै त्यहाँ कुरा भइरहेको छ। अनि अर्को कुरा के भन्यो भने हामीले म्यानेजमेन्टमा पढ्दाखेरि चाहिँ डिमान्ड र सप्लाईको कुरा भन्छौँ। त्यो डिमान्ड र सप्लाईको बिचमा कुनै पनि तालमेल मिलेको छैन, न सरकारीमा मिलेको छ न चाहिँ निजीमा मिलेको छ। त्यस कारणले गर्दाखेरि डिमान्ड र सप्लाईको बिचमा हामीले बुझेकै छैनौँ। अस्पतालमा काम गर्ने मान्छेहरूले जसरी त्यो डिमान्ड र सप्लाईको कुराहरू बुझेर अस्पताल व्यवस्थापनलाई राम्रोसँग चुस्त र दुरुस्त बनाउनु पर्ने हो, त्यो चुस्त र दुरुस्त हुन सकेको छैन। त्यस कारणले एकातिर त्यो नमिल्दाखेरि गुणस्तरमा खस्केको छ अस्पतालको साख अथवा चाहिँ गुडविल अथवा चाहिँ उनीहरूको चाहिँ जुन रेपुटेसन हुन्छ, रेपुटेसनमा ड्यामेज भएको छ, फाइनेन्सियल ड्यामेज भएको छ।
हजुर
अस्पतालहरूले मैले देखिरहेको छु, मेरै आँखाले देखिरहेको छु, अस्पतालहरू अहिले कतिपय काठमाडौँको अस्पतालहरू, बिग अस्पतालहरू ब्याङ्कको इन्स्टलमेन्ट तिर्नलाई स्ट्रगल गरिरहेको अवस्था छ। यो रियालिटी हो।
हजुर हो
यो ब्याङ्कको इन्स्टलमेन्ट तिर्नको लागि त्यो किन भइरहेको छ भने एगेन फेरि कुरा त्यही आउँछ।
हो
कुरा के आउँछ भने नेतृत्वदायी भूमिकामा रहने मान्छेहरूले अस्पताल व्यवस्थापनलाई कसरी सञ्चालन हुनुपर्छ भन्ने कुराहरू नबुझेर नै भएको। त्यस्ता धेरै उदाहरणहरू म तपाईँलाई दिन सक्छु जहाँ व्यवस्थापकले, अस्पताल व्यवस्थापकहरूले गर्नुपर्ने कामहरू अरूले गरेर अथवा नभएर अथवा गर्न नसकेर अथवा गर्न नचाहेर धेरै कारणहरूले गर्दाखेरि अस्पताल फेलियर भएको छ।
हजुर
त्यसको प्रत्यक्ष मार जनतामा परेको छ, प्रत्यक्ष मार अर्थतन्त्रमा परेको छ, प्रत्यक्ष मार चाहिँ हामी जस्ता अस्पतालमा काम गर्ने कर्मचारीहरूलाई परेको छ। त्यस कारणले अस्पताल व्यवस्थापन यति ठुलो महत्त्वपूर्ण विषय हो। जस्तो म जहिले पनि साथीहरूलाई भन्ने गर्छु, डक्टरले एउटा स्पेसलिटीको काम गर्छ, नर्सले आफ्नो स्पेसलिटीको काम गर्नुहुन्छ, तर अस्पताल व्यवस्थापकले अस्पतालको तलदेखि माथिसम्म, एउटा कुनादेखि अर्को कुनासम्म, दायाँ बायाँ सबै कामहरू अस्पताल व्यवस्थापनले हेर्नुपर्ने हुन्छ।
हजुर
त्यो नगरिकन डक्टरहरूले आफ्नो काम गर्न सक्नुहुन्न।
हजुर
जस्तो तपाईँ सामान्य कुरा गर्नुहुन्छ, अस्पतालमा आपूर्ति व्यवस्था राम्रोसँग भएन भने डक्टरले त्यहाँ काम गर्न सक्नुहुन्न। अस्पतालमा अपोइन्टमेन्ट सिस्टम राम्रोसँग भएन, त्यहाँ राम्रो काम हुन सक्दैन।
हजुर
अस्पतालमा आर्थिक व्यवस्थापन राम्रोसँग काम भएन, त्यो पनि डक्टरले काम गर्न सक्नुहुन्न। अस्पतालमा सिम्पल कुरा गरौँ, हाउसकिपिङ लगायतका कुराहरू काम गरेर सपोर्ट सर्भिसको कुरा भएन, त्यहाँ पनि डक्टरले काम गर्न सक्नुहुन्न। यो सबै व्यवस्थापन गर्नको लागि रणनीति बनाउनेदेखि लिएर अस्पतालको डे टु डे अपरेसन गर्नेदेखि लिएर अस्पतालको सञ्चालनका सबै कामहरूमा अस्पताल व्यवस्थापनको एकदमै ठुलो भूमिका हुन्छ। त्यो नभएको कारणले अहिले देशमा जति पनि अवस्था आइरहेको छ त्यो चाहिँ त्यस कारणले आएको। म तपाईँलाई एउटा कुरा भनिदिउँ, डाक्टर उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदाखेरि सन् 2005 अथवा 4 मा जस्तो लाग्छ, त्यहाँ स्वास्थ्य संस्था सञ्चालन मापदण्ड बनेको थियो र त्यो स्वास्थ्य सञ्चालन मापदण्ड सुरुमा निजीको लागि बनेको थियो र त्यसमा क्लियरली के लेखिएको छ भने 50 सय अथवा बढीका अस्पतालहरूमा स्वास्थ्य व्यवस्थापक राख्नुपर्छ भनेर त्यो मापदण्डमा लेखिएको छ।
हजुर हजुर, हो, हजुर,
त्यो व्यवस्थापक राख्ने जुन मापदण्ड 2004 अथवा 5 मा बन्यो, ठ्याक्कै मलाई थाहा भएन, आजभन्दा ठ्याक्कै 20 वर्ष अगाडि बनेको मापदण्ड अहिलेसम्म पनि सरकारले लागू गर्न सकेको छैन। त्यो 50 बेडभन्दा माथिका अस्पतालहरूमा स्वास्थ्य व्यवस्था राख्नै पर्ने जुन बाध्यकारी जुन स्ट्यान्डर्ड छ, त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड जुन अहिले सरकारले पनि लागू गरेको छ, त्यो मिनिमम सर्भिस स्ट्यान्डर्डमा पनि त्यही कुरा छ, अहिलेसम्म पनि त्यो निरन्तर आइरहेको छ। 20 वर्षसम्म पनि त्यो लागू नहुँदा, अस्पताल व्यवस्थापकहरूलाई सही भूमिका नदिँदा, अस्पताल व्यवस्थापकहरूले अस्पताल सञ्चालन गर्न नसक्दा देशले, देशको स्वास्थ्य क्षेत्रले, अस्पताल व्यवस्थापनले र समग्र रूपमा भन्ने हो भने हेल्थ सिस्टमले नै ठुलो क्षति बिहोरेको छ भन्ने मलाई लाग्छ।
हजुर। यति थाहा हुँदाहुँदै पनि मानौँ अस्पतालमा लगानी गर्ने मान्छेहरू देश विदेश होइन विभिन्न ठाउँको अनुभव अभ्यास हेरेरै लगानी गरिरहेका छन् जस्तो लाग्छ हामीलाई। निजीका कुरा, सरकारीका कुरा पनि देश विदेश घुमेकै मान्छेहरू नीति निर्माणमा छन् र विश्वमा अस्पताल व्यवस्थापनको अवस्था कहाँ पुगेको छ भन्ने न्यूनतम जानकारी राख्ने मान्छेहरू नै नीति निर्माण तहमा छन् भन्ने हामीलाई लाग्छ।
सही हो।
यति हुँदा हुँदै पनि अस्पताल व्यवस्थापक पदलाई त्यहाँभित्र समावेश गर्न चाहिँ किन हिचकिचाइरहेका होला?
अब मेरो विचारमा पहिलो कारण चाहिँ के हो भने अस्पताल व्यवस्थापक रिलेटिभली न्यू टर्म हो। जसरी मेडिसिन वर्षौँदेखि सयौँ वर्षदेखि चलिरहेको अथवा एउटा एकदमै सबैले सुन्ने जान्ने बुझ्ने पेसा हो। अस्पताल व्यवस्थापक चाहिँ म सन् 2002मा अस्पताल व्यवस्थापनमा मास्टर्स गरेर इन्डियाबाट आउँदाखेरि यो कसैले सुनेकै थिएन, हामी दुई तिनजना मात्रै थियौँ देशमा र त्यो बेलामा अस्पताल व्यवस्थापक भन्ने नि हुन्छ र हस्पिटल म्यानेजमेन्टको पनि पढाइ हुन्छ र भन्ने त्यो अवस्था थियो।
हजुर,
अब सन् 2000 देखि अहिलेसम्म धन्नै धन्नै हजारौँ अस्पताल व्यवस्थापकहरूको निस्किसक्यो। पोखरा युनिभर्सिटीले ब्याचलर्स, पोस्ट ग्रेजुएट डिप्लोमा र मास्टर्सका कुराहरू, मास्टर्स गरेका स्टुडेन्टहरू बजारमा आइसक्नुभयो।
हजुर,
अब यसको कमी, यसको चाहिँ जति हुनुपर्ने त्यो नभएको एउटा चाहिँ कारण मैले तपाईँलाई भनिसकेँ, मेडिकल डोमिनेन्स छ, त्यस कारण उहाँले सही रूपमा हामीलाई स्वीकार गर्न सक्नुभएको छैन। दोस्रो कुरा चाहिँ के छ भने अस्पताल व्यवस्थापकले काम देखाउनै पाएको छैन।
हजुर,
अस्पताल व्यवस्थापकले काम देखाएन, तपाईँले काम गरेर ल है अस्पताल व्यवस्थापकले यस्तो काम गर्छ भन्ने पार्न सक्ने अवस्था अहिलेसम्म बनेको छैन।
हजुर,
फटाफुट हुनुहुन्छ, सरकारी अस्पतालमा पनि हुनुहुन्छ, अनि जस्तो प्रदेशका प्रादेशिक अस्पतालमा पनि हुनुहुन्छ, निजी अस्पतालमा पनि हुनुहुन्छ। सरकारीभन्दा निजी अस्पतालमा अस्पताल व्यवस्थापकहरू हुनुहुन्छ। अस्ति भर्खरै निक साइमन इन्स्टिच्युटले एउटा रिपोर्ट हामीलाई प्रेजेन्ट गरेको थियो, जुन अस्पतालहरूमा अस्पताल व्यवस्थापकहरू हुनुहुन्छ त्यो अस्पताल व्यवस्थापकको मिनिमम सर्भिस स्ट्यान्डर्ड्सको रेटिङ चाहिँ एकदमै हाई छ।
हजुर, हजुर,
त्यो उहाँले प्रमाणित गरिसक्नुभयो, त्यो रिसर्चबाट, त्यो डाटाबाट नै प्रमाणित भइसकेको कुरा हो। सरकारी अस्पतालमा त्यो अवस्था छ, मिनिमम सर्भिस स्ट्यान्डर्डमा हाई ऱ्याङ्किङ आउने अस्पतालहरू जति पनि छन् ती सबै जसो अस्पतालहरूमा चाहिँ अस्पताल व्यवस्थापकहरूले चलाएको अवस्था छ।
हजुर,
प्राइभेटको कुरा गर्नुभयो भने पनि जहाँ तपाईँले निजी अस्पतालहरूमा अस्पताल व्यवस्थापकहरू, म जस्ता अस्पताल व्यवस्थापकहरूले अस्पताल चलाउनु भएको छ, त्यहाँ पक्कै पनि तिनीहरूको रिजल्ट चाहिँ नै पोजिटिभ आएको छ। अब यहाँ चाहिँ के छ भने अस्पताल भनेको अस्पताल व्यवस्थापक, चिकित्सक, हस्पिटलको बोर्ड, सबै किसिमका कर्मचारीहरूले संयुक्त रूपमा चलाउने एउटा टिमवर्क हो।
हजुर, हो,
अब यसमा चाहिँ के हुन्छ भने कहिले कहिले अस्पताल व्यवस्थापकले गर्नु खोजेको हुन्छ, चिकित्सकले पनि गर्नु खोजेको हुन्छ, कर्मचारीले पनि गर्नु खोजेको हुन्छ, तर माथिको बोर्डले सही नीति निर्णय गर्न सकेन, नीति निर्माण गर्न सकेन भने त्यो अस्पताल फेरि फेलियर हुन्छ अथवा त्यो अस्पताल असफल हुन्छ। त्यस्ता धेरै फ्याक्टर्सहरू हुन्छन् जसले गर्दाखेरि अस्पताल व्यवस्थापकहरूले काम गर्ने अवसर पाएका छैनन्, अस्पताल व्यवस्थापकहरूको महत्त्व दर्शिने अवस्था आएको छैन। र अर्को कुरा चाहिँ के छ भने नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ अलिकति देखासेखीको चलन पनि बढी छ। उसले यसो गर्यो भने यसो हुन्छ, उसो गर्यो यसो हुन्छ भन्ने अलिकति त्यो पनि चलन छ।
हजुर,
त्यसमा चाहिँ अस्पतालका धेरैजसो चिकित्सकहरू कस्तो छ, अब उहाँहरू लगानीकर्ता नै हुनुहुन्छ। कतिपय अस्पतालहरू, निजी अस्पतालहरू हेर्नुहुन्छ भने अस्पतालका चिकित्सकहरू आफै लगानीकर्ता हुनुहुन्छ।
हो, हो,
कतिपय चाहिँ एउटा बिजनेस ओरिएन्टेड अथवा बिजनेसम्यानहरूले सञ्चालन गरेको अस्पतालमा आफ्नै फ्यामिलीका मान्छेहरू, आफ्नै छोराछोरी अथवा बुहारी, भाइ बुवा को को हुन्छन् त्यस्तालाई अस्पताल व्यवस्थापनमा लगाउने त्यो चलन छ। कतिपय कुरा चाहिँ के पनि छ भने अस्पतालमा माल प्र्याक्टिस पनि हुन्छ।
यो एकदमै सही कुरा छ।
हजुर
अस्पतालमा सबै राम्रो कामभित्र हुन्छ भन्ने छैन।
हजुर
क्लिनिसियन्सहरूले माल प्र्याक्टिसहरू पनि गरेका हुन्छन्, अस्पतालले पनि माल प्र्याक्टिस गरेका कतिपय उदाहरणहरू पनि हामीले देखेका छौँ।
हजुर,
नेपाल मेडिकल काउन्सिलले तोकिएको मापदण्डमा विपरीत गएर काम गर्ने, जनस्वास्थ्य ऐनभन्दा विपरीत गएर काम गर्ने थुप्रो कुराहरू छन्। यस्ता कुराहरूलाई लुकाइ छिपाइ गर्नको लागि पनि अस्पताल व्यवस्थापकहरूलाई काम नदिएको अवस्था पनि हुनसक्छ।
हुनसक्छ हुनसक्छ।
मसँग प्रमाणित छैन तर हुनसक्छ, यस्ता कुराहरू हुनसक्छ। यस्ता धेरै कारणहरू छन् जसको कारण अस्पताल व्यवस्थापकहरूले सही भूमिका पाउन नसकेको अहिलेको अवस्था हो।
तपाईँको कुरा सुन्दाखेरि होइन, एक दुई ठाउँमा गरेर नहुने स्थिति छ भनेको समग्र प्रणाली नै परिवर्तन जरुरी भयो, किनभने अस्पताल व्यवस्थापक चाहिन्छ भनेर जस्तो उपेन्द्र देवकोटाले 20 वर्ष अगाडि भन्नुभयो भने जस्तो त्यो कार्यान्वयन गर्नका लागि त प्रणालीले नै एक्सेप्ट गर्नु पऱ्यो नि।
सही कुरा
अब स्वास्थ्य मन्त्रालयको प्रणाली एक्सेप्ट गर्यो भने स्वतः निजीले पनि त्यो एक्सेप्ट गर्ला, एउटा प्रणालीले गर्दाखेरि अर्को स्वतः त्यसको फलो गर्ने नै भयो।
हो।
अब तपाईँ त बेलायतको एउटा प्रणालीमा बसेर आएको मान्छे, नेपालको प्रणाली र बेलायतको प्रणालीको त तुलना त गर्नै सकिएन, तर त्यो प्रणाली कसरी काम गरिरहेछ र नेपालले त्यसबाट के सिक्दाखेरि चाहिँ तपाईँले अहिले भने जस्तो गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो मुख्य लक्ष्य हो, त्यसका लागि नेपालको स्वास्थ्य प्रणालीले काम गर्न सक्छ।
तपाईँले सही भन्नुभयो। बेलायतको स्वास्थ्य प्रणाली एकदमै विकसित, एकदमै राम्रोसँग चलेको, असाध्यै वेल स्ट्रक्चर्ड प्रणाली छ बेलायतको स्वास्थ्य प्रणाली। जस्तो चाहिँ बेलायतमा अलमोस्ट 90% पेसेन्ट्सहरू सरकारी अस्पताल भिजिट गर्छन् र 10%हरू जस्तो चाहिँ विभिन्न इन्सुरेन्सको कभर गर्नको लागि कसैले चाहिँ इम्प्लोयरको इन्सुरेन्स हुन्छ, कसैको चाहिँ अब आफ्नै निजी इन्सुरेन्सहरू हुन्छ। जस्तो त्यहाँ चाहिँ टोटल बिरामीहरूमध्येमा झन्डै झन्डै 11% जस्तो जनसङ्ख्याले चाहिँ इन्सुरेन्स गरेको हुन्छ।
हजुर,
त्यसमध्येमा चाहिँ झन्डै 7% जस्तो चाहिँ इम्प्लोयरले गरिदिएको हुन्छ। तपाईँ जागिर खानुभयो, कुनै निजी संस्थामा जागिर खानुभयो, ब्याङ्कहरूमा जागिर खानुभयो भने त्यहाँ निजी इन्सुरेन्स, हेल्थ इन्सुरेन्सको व्यवस्था हुन्छ। अर्को 4% थोरै पर्सेन्ट मान्छेहरू चाहिँ त्यहाँ के अरे यो आफ्नो निजी इन्सुरेन्स गरेर निजी क्षेत्रमा जाने चलन हुन्छ। नभए चाहिँ 90%भन्दा बढी, अलमोस्ट 90% मान्छेहरू त्यहाँ सरकारी सेवा नै उपभोग गरेका हुन्छन्।
हो,
त्यस कारणले सरकारी सेवा यति धेरै चुस्त, यति धेरै दुरुस्त, त्यहाँ पनि ढिलासुस्ती हुन्छ, तर त्यो लिमिटेसन्सभित्र यति धेरै चुस्त र दुरुस्त छन्।
हजुर
त्यसको कारण चाहिँ के हो भने सरकारी अस्पतालहरू पनि बेलायतमा बिजनेस मोडेलमा चल्छन्।
हजुर
जस्तो यहाँ चाहिँ सरकारी अस्पतालहरू सरकारी मोडेलमै चल्छन् भनेको सरकारी अस्पतालहरूले सरकारबाट अनुदान लिन्छन्, त्यहाँ नाफाको हिसाब पनि हुँदैन, घाटाको हिसाब पनि हुँदैन, सरकारले दिन्छ, घाटा भए सरकारको जान्छ, नाफा भए सरकार जान्छ, त्यो अस्पताल त्यो प्रति उत्तरदायी हुँदैन।
हजुर, हुँदैन।
बेलायतको एउटा राम्रो सिस्टम चाहिँ के छ भने सरकारी अस्पतालहरू NHS trust, National Health Service Trust अन्तर्गत चल्छन्। त्यो ट्रस्ट भनेको चाहिँ एक किसिमको पब्लिक कर्पोरेसन हो।
हजुर
त्यसले चाहिँ के गर्छ भने सरकारी सबै त्यहाँ सरकारी सेवाहरू निःशुल्क छ त्यहाँ, एट पोइन्ट अफ केयर। तपाईँको कुनै बिरामीको लागि किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने कि हार्टै ट्रान्सप्लान्ट गर्नु पऱ्यो कि सामान्य रुवाखोकी ल्याएर जानु पऱ्यो, सम्पूर्ण स्वास्थ्य सेवाहरू निःशुल्क छ। त्यो निःशुल्क हुँदाखेरि के छ भने अस्पतालले सेवा दिइसकेपछि त्यसको बिल काटेर, त्यसको नाफा, त्यसको बिल काटेर सरकारको कमिसनिङ बडी जसले चाहिँ त्यो हेल्थ सर्भिसहरू आफ्नो क्षेत्रका जनताहरूलाई प्रदान गर्नको लागि उत्तरदायी हुन्छ, त्यसलाई हामी कमिसनिङ इन्टिग्रेटेड केयर बोर्ड भन्छौँ।
हजुर
त्यो केयर बोर्डलाई बिल बुझाउँछ सरकारी अस्पतालले, अनि त्यो बिलको आधारमा अस्पतालले भुक्तानी पाउँछ र अनि त्यो आएको पैसाबाट अनि उसले कर्मचारी व्यवस्थापन गर्नु पर्यो, अनि त्यसपछि चाहिँ अस्पताल व्यवस्थापन गर्नु पर्यो, त्यहाँ चाहिँ अन्न व्यथिति छ भने अनावश्यक खर्चहरू कटौती गर्नु पर्यो।
हजुर
यसरी त्यो सरकारी अस्पताल पनि बिजनेस मोडलमा चल्छ भनेको त्यसमा पनि नाफा घाटाको कुरा हुन्छ। र तपाईँले एउटा कुरा भनौँ, त्यहाँका सरकारी अस्पतालहरू पनि ब्याङ्क्रप्ट हुन्छन्
हजुर हजुर
भनेको अब नाफा गर्न सकेन, अस्पताल सञ्चालन खर्च आफ्नो आम्दानीबाट गर्न सकेन भने त्यो अस्पताल चाहिँ ब्याङ्क्रप्ट हुन्छ र सरकारले कन्ट्रोल गर्नुपर्ने अवस्था पनि आउँछ।
सकेन।
त्यस कारणले त्यो व्यवस्थापनको जुन एउटा शैली छ र त्यहाँ चाहिँ मैले अहिले भनिसकेँ कि अस्पतालको नेतृत्वदायी भूमिकामा चाहिँ अस्पताल व्यवस्थापकहरू, त्यसमा पनि अस्पताल व्यवस्थापन पढेका धेरै समय व्यवस्थापन चलाएका मान्छेहरू नै पुग्छन्। त्यस कारणले त्यहाँको व्यवस्था चुस्त दुरुस्त छ। अर्को थर्ड कुरा चाहिँ के हो भने अस्पतालमा गुणस्तरको लागि सेवाको लागि मात्रै होइन, न्यूनतम सेवा पुर्याउने कुरा मात्रै होइन, जनतालाई एक्सेस बनाउने दिने मात्रै कुरा होइन कि गुणस्तरको कुरा गर्ने हो भने पनि बेलायतका स्वास्थ्य संस्थाहरू उत्कृष्टै गुणस्तरीय सेवाहरू उपलब्ध गराइरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यो कुरा हामीले यहाँ सिक्न सक्ने कुराहरू थुप्रै छन्। जस्तो त्यहाँ चाहिँ मैले जहिले पनि भन्ने गरेको छु कि गुणस्तरीय सेवा दिने हो भने चाहिँ यहाँ अहिले के अवस्था छ भने स्वास्थ्य मन्त्रालयको एउटा कोठाले स्वास्थ्य सेवा दिनको लागि स्वास्थ्य सेवा दिन्छ अथवा दिनको लागि तयार छ, अर्को कोठामा चाहिँ गुणस्तर नियन्त्रण गर्छ।
हजुर
भनेको एउटै मन्त्रालयको एउटै दुईटा निकायहरूले एउटाले स्वास्थ्य सेवा डेलिभरी गर्छ, अर्कोले चाहिँ नियन्त्रण गर्छ अथवा चाहिँ गुणस्तर कन्ट्रोल गर्छ।
हजुर, नियन्त्रण गर्छ। हजुर
त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। त्यस कारण नेपालमा एउटा चाहिँ रेगुलेटरी बडी स्वास्थ्य सेवाहरू दर्ता गर्नको लागि, मापदण्डहरू निर्धारण गर्नको लागि, त्यसपछि स्वास्थ्य सेवाको गुणस्तर कायम गर्नको लागि, अनुगमन गर्नको लागि, धेरै कुराहरूको लागि एउटा रेगुलेटरी बडी यहाँ छैन। बेलायतमा त्यो कुरा छ। त्यसरी बेलायतको स्वास्थ्य सेवा मैले भने पहिलो त गुणस्तरमा एकदमै ध्यान दिन्छन् उनीहरू। दोस्रो कुरा चाहिँ बिजनेस मोडलमा, कम्प्लिटली बिजनेस मोडलमा म्यानेजमेन्ट चुस्त दुरुस्त बनाएर बिजनेस मोडलमा चलाउँछन्। अनि तेस्रो कुरा चाहिँ त्यहाँ के छ भने सरकारको फन्डिङ पनि त्यही अनुसारको पोइन्ट अफ केयर भन्नको लागि चाहिँ त्यहाँ चाहिँ फन्डिङ पनि पर्याप्त छ। बेलायतीहरूले गर्ने अर्को एकदमै राम्रो कुरा चाहिँ के हो भने, अस्ति मैले मन्त्रीज्यूलाई पनि यो कुरा भने, ट्रान्सफर्मेसन। सानो कुरा होइन कि ठुलै बिग चेन्ज लिएर आउने, कुनै सानो कमी कमजोरी भयो भने उनीहरूले रियलाइज गर्ने र त्यो अनुसारको बिग चेन्जहरू ल्याउने गर्छन्।
हजुर
अध्यावधिक रूपमा चाहिँ योजनाहरू बनाउने, त्यो योजनाहरू कार्यान्वयनमा लाने, कार्यान्वयन भयो कि भएन भने त्यसलाई मूल्याङ्कन गर्ने, यदि भएन भने त्यसलाई चाहिँ फेरि सुधार गर्ने र एकदम कन्टिन्युसली त्यसलाई मोनिटर गर्ने, सुपरभिजन गर्ने, हेर्ने, इभ्यालुएसन गर्ने र त्योबाट पाठ सिक्ने कामहरू बेलायतमा चाहिँ हुन्छ। जबकि यहाँ चाहिँ के छ भने नेपालको सबैभन्दा ठुलो फेलियर चाहिँ के हो भने नीति चाहिँ निकै ठुलो बनाउने, कागजमा चाहिँ सबै ठुलो कुरा गर्ने, तर त्यसको लागू चाहिँ भयो कि भएन पनि छैन।
हजुर हजुर हजुर
जस्तो तपाईँलाई उदाहरण दिउँ कि के अरे धेरै कुराहरू छन् जुन कुराहरू अहिले हेर्नु भन्नु, त्यस्तो धेरै कुराहरू छन् जसले चाहिँ कागजमा फन्टास्टिक छ तर व्यवहारमा चाहिँ त्यस्ता कुराहरू लागू भएको छन्।
हजुर
बेलायतीहरूले जे गर्न सकिन्छ त्यही नीति बनाउँछन्, जे नीति बनाउँछन् त्यही गर्छन्।
हजुर
र नेपालमा चाहिँ के छ भने नीति बनाउनको लागि नीति बनाइन्छ, पपुलारिटीको लागि नीति बनाइन्छ, धेरै पपुलिजम भयो अनि त्यो नीति बन्यो कि बनेन त्यसलाई कहाँ सुधार गर्नुपर्छ भनेर आवधिक रूपमा हेर्ने र त्यसलाई सुधार गर्ने कामहरू नेपालमा भएको छैन।
हजुर।
त्यो एकदमै राजनीतिमा पनि त्यही छ, स्वास्थ्य सेवामा पनि त्यही छ, अस्पतालको कुरा पनि त्यही छ, अनि निजी संस्थाहरूको कुरा पनि मोस्टली नै त्यही छ। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै कुराहरूमा प्रश्न चिन्ह खडा हुने, लागू हुन गाह्रो हुने समस्या मैले देखेको छु।
तपाईँ पनि बिचमा नेपालको स्वास्थ्य सिस्टममा कसरी सकिन्छ योगदान गर्न सकिन्छ कि भनेर लामो अनुभव ल्याएर नेपाल पनि आउनुभएको थियो। केही समय यहाँ अस्पताल व्यवस्थाभित्रै बसेर पनि आफूलाई हेर्नुभयो, आफूलाई जाँच्नुभयो। नेपालको अवस्था, स्वास्थ्य व्यवस्थापनको अवस्था भनौँ न, सुध्रिने अलिअलि सङ्केत छन् वा तपाईँ पनि अलिअलि निराशै हुनुहुन्छ?
होइन, सुध्रिने सङ्केतहरू छन्। जस्तो निजी अस्पतालमा अहिले मैले भनिसकेँ कि स्वास्थ्य व्यवस्थापकहरूको पोस्टलाई एडभर्टिज गर्ने र स्वास्थ्य व्यवस्थापकहरूलाई राख्ने क्रम एकदमै बढेको छ। अस्ति स्वास्थ्य मन्त्रीले पनि भन्नुभयो कि सङ्घीय अस्पतालका 19वटा सङ्घीय अस्पतालहरूमा मैले ओएनएमबाट चाहिँ यो अस्पताल व्यवस्थापकहरूको पद क्रिएट गर्दैछु, म गर्छु नि पक्का भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
अस्पताल व्यवस्थापन।
र अहिलेको स्वास्थ्य मन्त्रीले जे काम गर्नुभएको छ म त्यो प्रति चाहिँ अलिकति सकारात्मक हुन्छ कि भन्ने मलाई लागेको छ। अर्को कुरा चाहिँ प्रदेशको ओएनएमहरूमा यो कुरा आएको छ, तपाईँले जुन कुरा उठाउनु भयो त्यो प्रदेशका ओएनएमहरू गर्दाखेरि यस्ता कुराहरू आएका छन्।
हजुर
त्यसमा चाहिँ अलिकति प्रदेशका सरकार, प्रदेशका मन्त्रालयहरू, प्रदेशका संरचनाहरू, प्रदेशमा काम गर्ने चिकित्सक साथीहरू, प्रदेशमा काम गर्ने व्यवस्थापक साथीहरूले सँगै मिलेर यो चाहिँ यसो है, यसरी काम गऱ्यो भने यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन प्रयास गरिरहेका छौँ। उहाँहरूलाई पनि यो जारी छ, निरन्तर जारी छ, यसको बारेमा कुरा उठेको छ। तर के छ भने त्यो जुन पावर स्ट्रगलको जुन एउटा पोइन्ट हुन्छ नि, पावर स्ट्रगलमा चाहिँ कस्तो हुन्छ भने जुन जतातिर पावर बढी भयो, टग अफ वार भन्छ नि, त्यस्तै गरेर जतातिर पावर बढी भयो त्यतातिर ढल्कने नेपालको सिस्टम छ।
हजुर हजुर
तर यो अवेरनेस बढेको कारणले र स्वास्थ्य व्यवस्थापकहरूको आवश्यकता महसुस भइ नै सकेको छ, बिस्तारै यो हुन्छ नै भन्ने छ। र म अहिलेको स्वास्थ्य मन्त्रीज्यू लगायत अस्पतालमा काम गर्ने मेसु मेडिकल सुपरिन्टेन्डेन्टहरू, मन्त्रालयका ब्युरोक्रेट्सहरू, सचिवज्यू लगायत सबैलाई म के भन्न चाहन्छु भने यो उहाँ कुनै एउटा टग अफ वार होइन, यो चाहिँ के हो भने कोलाबोरेसन र कोलाबोरेटिभ एप्रोच हो, अथवा चाहिँ यो चाहिँ टिमवर्कको एप्रोच हो।
हजुर
हामीले अस्पताल व्यवस्थापकले स्वास्थ्य संस्थाहरूमा चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूको कामलाई सहयोगी बनेर अस्पताललाई राम्रोसँग सञ्चालन गर्ने हाम्रो भूमिका हुन्छ र हामीले त्यही काम गर्नको लागि अस्पताल व्यवस्थापकको दरबन्दी सिर्जना हुनुपर्छ भनेर भनिरहेका छौँ। अब कुनै न कुनै दिन मलाई लाग्छ यो छिटै नै हुनेछ भन्ने मैले सोचेको छु।
हजुर। अस्ति नै तपाईँहरूकै प्रोग्राममा गएर स्वास्थ्य मन्त्रीज्यूले त्यो प्रतिबद्धता जनाउनु भयो।
तर त्यो सँगसँगै जुन अहिले प्रस्ताव गरिएको छ नयाँ ONM, विभिन्न खालका पद सिर्जना गरिएका छन्, विभिन्न पुरानै पदहरूको सङ्ख्यामा लोकसेवाले लिने भनेर पनि तयारी गरिरहेको छ। त्यसमा चाहिँ एक ठाउँमा एउटा पद पनि अस्पताल व्यवस्थापकको देखिएन भनेर यहाँका अस्पताल व्यवस्थापकहरूको संस्थाले बिहान मात्रै एउटा विज्ञप्ति जारी गरेको छ। यो भन्ने एक गर्ने एक नेपाली नेताहरूको स्वभावको परिणाम हो वा यो विषय चाहिँ थाहा नभएको हुनसक्छ?
होइन, पक्कै थाहा छ उहाँहरूलाई त, यो पक्कै पनि थाहा छ। मैले पनि अस्ति हाम्रो कार्यक्रममा पनि यो कुरा स्पष्ट पारेको छु। हाम्रा साथीहरू जो अस्पताल व्यवस्थापक सङ्घका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरा स्पष्ट पार्नुभएको छ। उहाँहरूले प्रदेशदेखि लिएर सङ्घीय सरकारका स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू मन्त्रीलाई पटक पटक भेटेर यो जानकारी गराउनु भएको छ। अहिलेको मन्त्रालयको अहिलेको नेतृत्व मात्रै होइन, सबै नेतृत्वले यो राम्रोसँग थाहा छ। र यसरी चिकित्सकहरूको कारणले उहाँहरूलाई मुख्य प्राथमिकता दिएर स्वास्थ्य व्यवस्थापकलाई पाखा लगाउने जुन काम भइरहेको छ त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण हुन्छ। त्यो दुर्भाग्यपूर्ण किन हुन्छ भने यसले गर्दाखेरि अस्पताल व्यवस्थापकहरूको भूमिकालाई मात्रै न्यून गरिएको भन्ने ठान्नु हुँदैन। यसले गर्दाखेरि अस्पताल समग्र स्वास्थ्य क्षेत्र र अस्पतालहरूको गुणस्तर, अस्पतालहरूको सञ्चालन, अस्पतालहरूको व्यवस्थापन पनि कमजोर हुन्छ र यसले समग्र स्वास्थ्य प्रणालीलाई कमजोर बनाउँछ भन्ने मेरो मान्यता छ। र यस्तो दुर्भाग्यपूर्ण कार्यहरू नेपालको राजनीतिमा स्वास्थ्य मन्त्रीबाट मात्रै होइन, नेपालको राजनीतिमा बारम्बार हुँदै आइरहेका छन् र यस्ता कार्यहरू सच्चिनुपर्छ र उहाँहरू नेतृत्वदायी भूमिकामा गइसकेपछि स्वास्थ्य मन्त्रालयको नेतृत्व स्वास्थ्य मन्त्रीले सम्हालिसकेपछि त्यो कुरा चाहिँ उहाँहरूले सुधार्नुपर्छ। यदि उहाँले त्यति गल्ती रियलाइज गर्नु भएन अथवा चाहिँ त्यो सुधार गर्न सक्नु भएन भने आखिर फेरि परिणाम त त्यो स्वास्थ्य क्षेत्रले भोग्नुपर्छ। स्वास्थ्य व्यवस्थापकले मात्रै होइन, समग्र स्वास्थ्य क्षेत्र र बिरामीहरूले समेत यसको परिणाम नकारात्मक परिणाम भोग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हामीले स्वास्थ्यमा अस्पताल व्यवस्थापकको भूमिकालाई लिएर हामीले अहिलेसम्म संवाद पनि गऱ्यौँ। अब अन्त्यमा कुरा गर्दाखेरि ठ्याक्कै अस्पताल व्यवस्थापक भयो भने जस्तो क्वालिटीको कुरा भयो होइन, समग्र HR व्यवस्थापनदेखि लिएर समग्र व्यवस्थापनको कुरा भयो, त्यही चिकित्सा सेवालाई नै सही र गुणस्तरीय बनाउने कुरा भयो, कहाँ कहाँनिर कसरी अस्पताल व्यवस्थापकले भूमिका खेल्छन् भनेर समग्रमा संक्षिप्तमा अन्त्यमा म तपाईँलाई सोध्न चाहन्छु।
पहिलो नम्बर त अस्पताल भनेको अस्पतालको रणनीति अनुसार चल्ने हो। रणनीति बनाउनको लागि दीर्घकालीन र अल्पकालीन रणनीति, कार्यक्रम र योजनाहरू बनाउनको लागि अस्पताल व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ। दोस्रो कुरा भन्ने हो भने तपाईँले अस्पतालको समग्र सञ्चालन गर्नको लागि अस्पताल व्यवस्थापकहरूले ठुलो भूमिका खेलेका हुन्छन्।
खेलेका हुन्छन्। हजुर,
अस्पताललाई सञ्चालन गर्ने भनेको सानातिना डे टु डेका कुराहरू व्यवस्थापन गर्नेदेखि लिएर सुधार गर्नेदेखि लिएर बिरामीको कुराहरू सुन्ने कुरादेखि लिएर अनि त्यसपछि अस्पतालमा आर्थिक कुराहरू, खरिदका कुराहरू, अनि त्यसपछि अस्पतालमा सरसफाइका कुरादेखि लिएर सुरक्षाका कुराहरूदेखि लिएर इक्विपमेन्ट मेन्टेनेन्सको कुराहरूदेखि लिएर थुप्रै अपरेसन्सको कुराहरू त्यहाँ जोडिएर आउँछ। तेस्रो कुरा अस्पतालमा निरन्तर रूपमा गुणस्तर सुधार गर्नको लागि अस्पतालमा नियमित रूपमा अनुगमन, सुपरिवेक्षण, अडिट्सहरू गर्ने अनि त्यसपछि त्यसको इभ्यालुएसन गर्ने सम्पूर्ण काम गर्नु भने अस्पताल व्यवस्थापनको एकदमै भूमिका हुन्छ र जसले गर्दाखेरि अस्पतालको गुणस्तर सुधार गर्न महत्त्वपूर्ण छ। चौथो कुरा चाहिँ के हो भने अस्पताल व्यवस्थापकहरू अल्टिमेटली अस्पतालको नेतृत्वदायी भूमिकामा पुग्ने व्यक्तिहरू हुन् र अस्पतालको समग्र विकास गर्नको लागि अस्पताल नेतृत्वको एकदमै ठुलो भूमिका हुन्छ।
हुन्छ।
त्यो भूमिका अस्पताल व्यवस्थापकहरूले नै खेलेका हुन्छन् र अनुभवी, योग्य, दक्ष र सबल अस्पताल व्यवस्थापक हुनु भनेको अस्पतालको लागि ठुलो एकदमै सकारात्मक कुरा हो र यसले चाहिँ ठुलो सकारात्मक परिणाम पनि दिन्छ। त्यस कारणले गर्दाखेरि म समग्र रूपमा के भन्छु भने अस्पताल व्यवस्थापकहरूको भूमिका अस्पतालको सञ्चालनमा चिकित्सकहरूलाई सपोर्ट गर्नको लागि, उहाँहरूलाई नै सहयोग गर्नको लागि सहयोगी भूमिका हुन्छ भन्ने मैले मानेको छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, विचारहरू व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई आमन्त्रण गर्नुभयो र स्वास्थ्य व्यवस्थापकहरूको भूमिका, किन स्वास्थ्य व्यवस्थापक चाहिन्छ भन्ने जुन कुरा छ त्यो कुरा राखिदिनु भयो, राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र स्वास्थ्य खबर पत्रिकालाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्वको विचारहरूसहित उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।